सरकारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित गरे पनि कार्यान्वयन गर्दा पीडितले न्याय पाउँछन् कि पाउँदैनन् भन्नेतर्फ आम चासो छ। प्रमुख ठूला तीन दलका नेताहरूले टिआरसी विधेयक पीडितको पक्षमा आएको बताउँदा केही साना दलहरूले भने पीडितलाई न्याय दिने कुरामा प्रश्न उठाएका छन्। संसदमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले कानून कार्यान्वयनतर्फ जोड दिनुपर्ने बताएका छन्। उनले विधेयकले स्वतन्त्र नागरिक पक्षका, जो राज्य र विद्रोही दुवै पक्षमा नभएका तर द्वन्द्वबाट प्रभावित भएका, द्वन्द्वकै कारण सुरक्षाकर्मीबाट भागेर ज्यान जोगाएका व्यक्तिहरूका बारेमा विधेयकले सोच्न नसकेको समेत गुनासो गरे।
सेना या प्रहरी जसले 14 वर्ष 15 वर्ष जागिर खाएको बेला अब 1 वर्ष अथवा 2 वर्ष सेवा गर्दाखेरि उसको पेन्सन पाएको थियो भने उसले बिचमा जागिर छोडेर जानुपर्ने कुनै कारण थिएन। त्यस्ता मानिसहरू मैले भने झन्डै 2000को सङ्ख्यामा अहिले पनि न्याय मागेर हिँडिरहेको छ। त्यस्तोहरूको बारेमा यहाँ चाहिँ कुनै ठोस उल्लेख भएको पाइँदैन।
विधेयक पीडित मैत्री नभएको भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केही सवालहरू उठाएका छन्। मानव अधिकार उल्लङ्घन जस्तो कुरालाई सामान्य तथा गम्भीर उल्लङ्घनमा विभाजन गर्नुको पछाडि अपराधीलाई उन्मुक्ति दिनु रहेको केसीको तर्क छ।
सर्वप्रथम त मानव अधिकारको उल्लङ्घनलाई सामान्य तथा गम्भीर उल्लङ्घनका विभाजन वर्गीकरण गर्नुका पछाडि राज्यको उद्देश्य सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र जनता वा सशस्त्र द्वन्द्वरत पक्षका निशस्त्र व्यक्तिहरूमाथि द्वन्द्वरत पक्षले गरेको युद्ध अपराध वा मानवीय कानुनको उल्लङ्घनमा संलग्न अपराधीहरूलाई घुमाउरो प्रकारले उन्मुक्ति दिने रहेको छ, जसलाई समर्थन गर्न सकिन्न।
बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकका केही बुँदामा शीर्ष 3 सम्मिलित कार्यदलले सहमति जुटाएर विधेयक संसदमा पारित भए पनि पीडितहरू भने न्याय पाउनेमा अझै विश्वस्त छैनन्।
जबसम्म हाम्रो मान्छे सँगै लगियो, मारियो, बेपत्ता पारेको छ, त्यो मान्छेसँगै साँची चाहिँ अहिले मृत्यु भइसक्यो। र कति घरकै परिवार, मेरो बाँके हो मेरो घर, मेरो साथीहरू आफ्नो श्रीमान खोज्दै गर्दाखेरि चाहिँ उहाँको मृत्यु भयो होइन। अब उहाँले कसरी मेरो श्रीमान यसरी यहाँबाट उहाँको आँखाबाट लगेको थियो नि, उहाँको श्रीमान श्रीमती सुतिरहेको अवस्थामा रातको 12 बजे चाहिँ आएर ढोका फोडेर लिएर गएको हो। हेर्नुहोस्, त्यो अवस्थामा चाहिँ अब कसरी चाहिँ यो योजनाबद्ध भनेर त्यसलाई प्रुभ गर्छ त अहिलेको यो विधेयकले?
यसको मकसद यो हो कि 25% चाहिँ सजाय गर्ने भन्दै गर्दाखेरि चाहिँ नेपालको प्रचलित कानुनमा 155 को निवेदनबाट पनि फेरि सुविधा पाउने अवस्थाहरू छ भनेपछि कुनै पनि पीडक, कुनै पनि हत्यारा, कुनै पनि बेपत्ता पार्ने व्यक्ति, कुनै पनि यौनजन्य हिंसा गर्ने व्यक्ति चाहिँ एक दिन पनि कानुनी कटघरामा बस्ने चाहिँ अहिलेको विधेयकमा चाहिँ मैले पाएको छैन।
पीडितहरूले विधेयकले न्याय दिलाउन नसक्ने बताइरहँदा सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने विधेयक पीडित मैत्री भएको दावी गरिरहेको छ। यद्यपि तत्कालीन युद्धका कमान्डर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने 10 वर्ष जनयुद्धलाई हिंसाका रूपमा प्रचार गरिरहेको भन्दै सत्तारूढ दल एमाले र कङ्ग्रेसमाथि केही आशंकाहरू व्यक्त गरेका छन्। यद्यपि नेपालको शान्ति प्रक्रिया मौलिक संस्कृति र परम्परा अनुकूल हुर्किएको भन्दै उनले अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामै सङ्कट पर्ने र सहमतिमै धराप पर्ने चिन्ता पनि व्यक्त गरेका छन्। त्यसैले आगामी दिनमा पनि राजनैतिक सहिष्णुता कायम गर्दै पीडितलाई न्याय दिने गरी एकमतका साथ कानून कार्यान्वयनमा अघि बढ्नु जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिसाल, काठमाडौँ।